साथीहरु, आजको भिडियोमा चाहिँ म्यादी प्रहरी अर्थात् निर्वाचन प्रहरीको चाहिँ लिखित परीक्षामा आउने चाहिँ एकदमै इम्पोर्टेन्ट चाहिँ टप 20 प्रश्नहरू चाहिँ ल्याएर आएको छु। यति पढ्नुभयो भने तपाईँको चाहिँ यी प्रश्नबाट धेरै प्रश्नहरू चाहिँ लिखित परीक्षामा आउनेछन्। सबै प्रश्न र प्रश्नको उत्तर सहित जानकारी दिनेछु। भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला। भिडियोमा भने एउटा लाइक गर्नुहोला र अहिलेसम्म हामीलाई फलो गर्नुभएको छैन भने प्रोफाइलमा रातो प्लस आइकनमा चाहिँ प्लसमा क्लिक गरी चाहिँ फलो गर्नुहोला। यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर चाहिँ 1 मा रहेको छ, नेपालको प्रथम महिला प्रधानमन्त्री को हुन् भनेको छ। अप्सन दिएको छ कमा विद्यादेवी भण्डारी, खमा सुशीला कार्की, गमा हिरादेवी तुलाधर, घमा ओन्सरी घरती भनेको छ। जसको चाहिँ सही उत्तर रहेको छ अप्सन ख सुशीला कार्की चाहिँ नेपालको चाहिँ महिला पहिलो प्रधानमन्त्री हुन् भने। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर 2 मा रहेको छ, निर्वाचन प्रहरी बन्न उमेर कति हुनुपर्छ भनेर भनिएको छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ अप्सन कमा रहेको छ 17 वर्षदेखि 54 वर्ष, खमा 18 वर्षदेखि 54 वर्ष, गमा 20 वर्षदेखि 40 वर्ष, घमा 21 वर्षदेखि 50 वर्ष भनेको छ। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन ख रहेको छ 18 वर्ष पुरा भई 54 वर्ष चाहिँ ननागेको व्यक्ति चाहिँ निर्वाचन प्रहरी यानि कि म्यादी प्रहरी हुन सक्छ भने। त्यसपछि प्रश्न नम्बर 3 नम्बरमा रहेको छ, देख्न सक्नुहुन्छ निर्वाचन प्रहरीको कार्यावधि कति दिनको हुनेछ भनेको छ। यसको चाहिँ अब अप्सनहरू देख्न सक्नुहुन्छ, कमा रहेको छ 30 दिनको, खमा रहेको छ 35 दिनको, गमा रहेको छ 40 दिनको, घमा रहेको छ 50 दिनको। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन ग 40 दिनको चाहिँ के हुँदैछ त निर्वाचन प्रहरीको चाहिँ कार्यावधि हुनेछ भने। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर 4 नम्बरमा रहेको छ, हाल प्रतिनिधि सभा निर्वाचन कहिले हुँदैछ भनेको छ। अप्सन कमा दिएको छ फागुन 1 गते, खमा फागुन 11 गते, गमा फागुन 21 गते, घमा फागुन 31 गते भनेको छ। जसको सही उत्तर रहेको छ अप्सन ग फागुन 21 गते चाहिँ 2082 को चाहिँ प्रतिनिधि सभा निर्वाचन हुँदैछ भने। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर 5 नम्बरमा रहेको छ, नेपालमा जेनजी आन्दोलन कति दिन चलेको थियो भनेको छ। अप्सन कमा 2 दिन, खमा 3 दिन, गमा 15 दिन, घमा 19 दिन भनेको छ। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन क 2 दिन चाहिँ नेपालमा जेनजी आन्दोलन चलेको थियो। भदौको 23 र 24 गतेको दिन चाहिँ 2 दिन चलेको थियो भने। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर 6 नम्बरमा रहेको छ, हाल नेपाल प्रहरीमा प्रहरी महानिरीक्षक को हुनुहुन्छ भनेर चाहिँ प्रश्न सोधेको छ। अप्सन कमा रहेको छ दानबहादुर कार्की, खमा बसन्त कुँवर, गमा राजु अर्याल, घमा दीपक थापा भनेको छ। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन क दानबहादुर कार्की चाहिँ अहिले नेपाल प्रहरीको चाहिँ प्रहरी महानिरीक्षक यानि कि आइजिपी हुनुहुन्छ भने। त्यसपछि प्रश्न नम्बर 7 नम्बरमा देख्न सक्नुहुन्छ, निर्वाचन प्रहरी हुन न्यूनतम शैक्षिक योग्यता कति हुनुपर्छ भनेको छ। अप्सन कमा साधारण लेखपढ, खमा कक्षा 5 पास, गमा कक्षा 8 पास, घमा एसईई पास भनेको छ। यसको चाहिँ सही उत्तर रहेको छ साथीहरू अप्सन क चाहिँ साधारण लेखपढ गर्न जान्ने व्यक्तिले पनि निर्वाचन प्रहरी यानि कि म्यादी प्रहरी चाहिँ हुन पाउँछ। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर 8 नम्बरमा रहेको छ, नेपालमा जम्मा कतिवटा जिल्ला रहेका छन् भनेको छ। अप्सन कमा 7वटा जिल्ला, खमा 14वटा जिल्ला, गमा 75वटा जिल्ला, घमा 77वटा जिल्ला भनेको छ। यसको चाहिँ सही उत्तर रहेको छ साथीहरू अप्सन घ 77वटा जिल्ला चाहिँ नेपालमा रहेका छन्। प्रश्न नम्बर 9 नम्बरमा रहेको छ, नेपालमा हाल गाउँपालिकाको संख्या कतिवटा रहेका छन् भनेको छ। अप्सन कमा रहेको छ 273वटा, खमा रहेको छ 300वटा, गमा 400वटा, घमा 460वटा भनेको छ। यसको चाहिँ सही उत्तर भनेको साथीहरू अप्सन घ चाहिँ 460वटा नेपालमा के रहेका छन् त गाउँपालिकाको संख्या रहेका छन्। यसको सही उत्तर चाहिँ अप्सन घ हुन्छ, 460वटा हुन्छ भने।